गाईको मासु खानुपर्छ भन्नुहुन्छ भने भोलि उहाँहरूले के भन्नुहुन्छ? मान्छेकै मासु खानुपर्छ भन्नुहुन्छ होला। आफै हुनपर्छ। र यो सरकारले हिन्दूहरू लाग्यौँ भने अल्पसङ्ख्यामा रहेका हाम्रा दाजुभाइहरूको हालत के हुन्छ? अल्पसङ्ख्यामा बस्ने हाम्रा अन्य धर्मावलम्बीहरूको हालत के हुन्छ? धर्मनिरपेक्ष चाहिँदैन, धर्मनिरपेक्ष चाहिँदैन। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर। अब देशव्यापी रूपमा जल्नेछ, देशव्यापी रूपमा बोल्नेछ। अब हामी हिन्दू धर्मावलम्बीहरू चुप लागेर बस्नेवाला छैनौँ र यो कुरा बुझ्नुपर्छ। आज पश्चिमाको डिजाइनमा जे जे मन लाग्छ त्यही त्यही गरेर राष्ट्रिय स्वतन्त्र पार्टीप्रति मेरो कुनै लेना देना छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य कुनै एउटा अमुक निर्वाचन क्षेत्रका अहिले सांसदको चाहिँ प्रतिनिधि जस्तो व्यक्तिले आज जुन किसिमको यो अभिव्यक्ति दिनुभएको छ, आज एउटा सांसद नहुँदा त उहाँले चाहिँ आज गाईको मासु खानुपर्छ भन्नुहुन्छ भने भोलि उहाँहरूले के भन्नुहुन्छ? मान्छेकै मासु खानुपर्छ भन्नुहुन्छ होला। त्यसकारणले आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सबैजनाले सुन्नुहोस्। यदि तपाईँहरू हिन्दू हो र तपाईँहरूको तातो रगत छ भने, यदि तपाईँहरू सनातनी हो र तपाईँहरूले यो अभिव्यक्ति सुन्नु भएको छ भने तपाईँहरूले हामीलाई साथ दिनपर्छ। आफ्नो धर्मको रक्षक आफै हुनपर्छ। र यो सरकारले यो 2047 सालको संविधानपछि जुन चाहिँ यो व्यवस्था परिवर्तन भएर अहिलेको हाम्रो 72को संविधानले नेपाललाई धर्मनिरपेक्ष गरेपछि यति धेरै हाम्रो देशमा चाहिँ धर्मान्तरण बढेको छ। मैले सुनेको छु अहिलेको यो राष्ट्रिय स्वतन्त्र पार्टीले 18 जना पार्षदहरूलाई 18 जना पास्टरहरूलाई चाहिँ दिएको छ अरे टिकट। यदि यो पास्टर भित्र्याउने 19-20 जना पास्टरलाई दिएको छ अरे, यो पास्टर भित्र्याउने कारखाना हो कि यो पोलिटिकल पार्टी हो? यो देश के क्रिस्चियनहरू र मुस्लिमहरूलाई बाँडेर हिन्दूहरूलाई तपाईँहरूले यहाँ द्वन्द्व गराउन खोजेको हो? म बडो संवेदनशील कुरा बोल्दैछु। त्यस कारणले राज्यले पनि संवेदनशील भएर बुझोस् भन्ने चाहन्छु। यो कुरा लिएर देशव्यापी रूपमा यदि हामी हिन्दूहरू लाग्यौँ भने अल्पसङ्ख्यामा रहेका हाम्रा दाजुभाइहरूको हालत के हुन्छ? अल्पसङ्ख्यामा बस्ने हाम्रा अन्य धर्मावलम्बीहरूको हालत के हुन्छ? त्यस कारणले राज्यले बडो संवेदनशील भएर सोचोस्। यो चान्चुने कुरा होइन। र म अस्मिता भण्डारी यहाँ उभिएर ख्याल ख्याल बोलिरहेको छुइनँ। यदि साँच्चीकै साँच्चीकै मैले यो अभियान लिएर हिँड्नु पर्यो भने, यदि साँच्चीकै मैले हिन्दूहरूलाई जगाउन पर्यो भने, आजसम्म त म खगेन्द्र सुनारहरूलाई माफी दिइरहेको छु। आजसम्म म खगेन्द्र सुनारहरूलाई सुध्रिन्छन् कि भनेर सोचिराखेको थिएँ, तर अब खगेन्द्र सुनारहरू नसुध्रिने भए। त्यसकारणले खगेन्द्र सुनारहरू जन्माउने कारखाना नबनोस् कुनै पनि पोलिटिकल पार्टी, र राज्य त्यसको मुख दर्शक नबनोस्। यदि म साँच्चीकै भोलिदेखि यो कुराको लागि मूल एउटा चाहिँ पुल्ठो बालेर म देशव्यापी रूपमा हिँड्ने हो भने अनि राज्यले के गर्छ? म चुनौती दिन चाहन्छु नेपाल सरकारलाई, म चुनौती दिन चाहन्छु। म यसै गरी बस्नेवाला छैन। र आज अस्मिता भण्डारी, म विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रियको अध्यक्ष, तपाईँहरूको अगाडि आएर म त्यत्तिकै बोलेको छैन। मसँग साँच्चीकै हिन्दूहरूलाई उठाउने, जगाउने र यो रगत तताउने तागत भएको मान्छे हो। त्यस कारणले त्यो तागत बटुल्न आएको हो म। र सबैलाई, सबै हिन्दूहरूलाई साथ दिनको लागि हामीसँग भएको स्त्री शक्ति जगाउन आएको, बुझ्नुभयो? यो स्त्री शक्ति जाग्यो भने, हामीसँग भएको कुण्डलिनी जाग्यो भने, हामीसँग भएको मातृ शक्ति जाग्यो भने त्यतिखेर के गर्छ यो सिंहदरबारमा बस्नेहरू? यो सिंहदरबारमा बस्नेहरू के गर्छौ? तिमीहरूलाई हाम्रो प्रश्न छ, मेरो प्रश्न छ। त्यस कारणले खगेन्द्र सुनारहरू होसियार, नेपाल कसैको प्रयोगशाला हुन सक्दैन।
हाम्रो रगत तातो छ, यो तातो रगत अब हामी लिएर अगाडि बढ्नेछौँ। यति भन्दै धर्मनिरपेक्ष चाहिँदैन, धर्मनिरपेक्ष चाहिँदैन, हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर। जाग नेपाली जाग, हिन्दू